राजनीतिको लागि जबसम्म हामी सबैजना मिलेर महासङ्घमा, अब फेरि पनि महासङ्घमा तपाईँ हामीले ताला खोलिसकेपछि अब युनियनकै अध्यक्ष युनियनले तालाबन्दी गर्यो हो, कसले भने बित्तिकै सर्लक्क खोलिदिएको हो, हामीलाई के छ बाइपास गरेर गएको, हाम्रो ताला त त्यही दिन तोड्दो हो भनेपछि हामीलाई कहाँसम्म बनाइदियो भने हामी बोल्न पनि नपाउने, हामी विरोध पनि गर्न नपाउने, साना दल भएपछि हामी विरोध पनि गर्न नपाउने, तिमीहरू विरोध गर भने तिमीहरूलाई जबरजस्ती तोडिदिन्छ भन्ने हो। यो परिपाटीले हामी नेपाल पत्रकार महासङ्घको नेतृत्वलाई कहाँ लैजान चाहँदैछौँ, त्यसको साझा चरित्र बनाउने भन्छौँ, तर एउटालाई चाहिँ बोल्न नदिकन अनि अर्कोलाई त्यो चाहिँ ठुला दलले चाहिँ लु तैँले चाहिँ यहाँ तालाबन्दी गर्छ म तोडिदिन्छु भनेपछि त्यो अभिव्यक्ति स्वतन्त्रता पनि हुँदैन। त्यति हुँदा पनि अब अरू अन्य साथीहरूले केही पनि नबोलिदिने, ल ए उसलाई त गरेर छोड्दै भन्ने हिसाब किताबको जुन मेन्टालिटी हामीले बोकेका छौँ हो, यसले चाहिँ निश्चय पनि यो समस्याको निकास दिँदैन। र अब एउटा भनाइ छ, कौन सुनेगा किसको सुनो, यहाँ हामी सबै पीडित छौँ। यहाँ सुनाएर भन्ने पनि अब एउटा उयो कार्यक्रम छ भन्नलाई भन्यौँ, तर यसको निकास हामीले दिन सक्ने अवस्थामा छैनौँ, किनकि जबसम्म हामी त्यो लेभलसम्म पुग्दैनौँ तबसम्म हामीसँग कोहीसँग पनि निकास छैन। किन हामी सङ्ख्यामा साना छौँ, विभिन्न क्षेत्रबाट आएका छौँ, सबैको आफ्नो प्रभाव क्षेत्र छ हो। ती प्रभाव क्षेत्रमा चाहिँ हामीले अलिकता अप्ठ्यारो उहाँहरूलाई पार्न सकौँला, तर त्यसले खासै फरक उहाँहरूलाई चाहिँ पर्नेवाला छैन। त्यसकारण अहिले पनि के भन्छु भने निकास दिनलाई सबैजना एकजुट भएर हो गएनौँ भनेदेखि महासङ्घले निकास दिनेवाला अवस्था छैन। उहाँहरू नेतृत्व छोड्ने पक्षमा चाहिँ देखिँदैन। मुखले चाहिँ अब निकास दिन चाहन्छौँ, चाँडै हामी छोड्न चाहन्छौँ, हामीलाई यहाँ बसिराख्न लाज भयो भन्नुहुन्छ, कार्यक्रम जान पनि हामीलाई अप्ठ्यारो भइरहेको छ भन्न चाहिँ उहाँहरू मुखले भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ त्यो देखिएन। झन् कति मजासँग बस्न पाएका छौँ, सेवा सुविधा उपयोग गरिरहेकै छौँ, किन छोड्ने भन्ने मान्छेहरूमा जानुभएको छ। सबभन्दा पहिले यो समस्याको समाधान गर्न जबसम्म निष्पक्ष रूपमा तपाईँको सदस्यता शुद्धिकरण गर्दैन, सदस्यतालाई टुङ्ग्याउँदैन, तबसम्म यसको निकास
छैन सर।
हो। र यसमा यहाँ हामीले अन्तर्क्रिया छलफल गरे पनि यो अन्तर्क्रिया र उसबाट त उनीहरूले टेर्नेवाला चाहिँ छैन, किनभने तालाबन्दी गर्दा त उनीहरूले टेरेन भने, उनीहरूले काम प्रभावित गर्दाखेरि टेरेन भने हामीले यसरी सबैजना सम्मेलन गरेर कार्यक्रम गरेर त उनीहरूले टेर्नेवाला त देख्दिनँ, त्यसरी सुन्नेवाला पनि छैन।
चिया पुगेन।
जसरी नेपालको राजनीतिक दलहरूमा जुन एउटा विकृति देखिएको छ, जबसम्म आन्दोलन गरिँदैन, जबसम्म तोडफोड गरिँदैन हो, जबसम्म मर्ने गरी घाँटी न्याक्दैन तबसम्म सत्ता छोड्दैन, त्यही प्रवृत्तिमा नेपाल पत्रकार महासङ्घ पनि गइसकेको देखिएको छ।
चिया अझ एक कप।
तसर्थ अब कि त त्यस्तो स्वरूपमा जानु पर्यो, तिनीहरूको घाँटी न्याक्नेसम्मको कार्यक्रम गर्न सक्नु पर्यो, होइन भनेदेखि यसरी यो कोठाभित्र बसेर हामी छलफलबाट गरेर एउटा बुद्धिजीवीको हिसाबले उसलाई दियो भने उसलाई लाज लाग्ला कि भन्ने हिसाब किताबमा महासङ्घ नेतृत्व छोड्नेवाला पनि छैन। र तिनीहरूलाई लाज शरम पनि अहिले त आजको दिनमा छैन, उहाँहरूले त्यो लिगेसी बोकेकै छैन। जुन दिनदेखि महाधिवेशन उहाँहरूको सक्यो त्यो दिनदेखि उहाँहरूले सबै कुरो छोडिसक्नुभएको छ। न उहाँहरूलाई लाज छ, न उहाँहरूलाई प्रेसर छ, न उहाँहरूले केही पनि छैन, कुनै पनि कुरो बोक्नु भएको छैन। म अस्ति पनि भनेको थिएँ, तपाईँहरूले कानुनी वैधता पनि गुमाउनु भएको छ, सामाजिक वैधता पनि गुमाउनु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल पत्रकार महासङ्घको बेइज्जत गराउनु भएको छ हो। र फेरि पनि तपाईँहरूले समयमा गराउन नसक्दाखेरि अझ नेपाल पत्रकार महासङ्घलाई अन्तर्राष्ट्रिय स्तरमै तपाईँ बेइज्जत गराउन लागि पर्नु भएको छ। धन्न पत्रकार साथीहरू चाहिँ अझ पनि संयमित हुनुहुन्छ, गएर कसैले मुद्दा हालिदिएको अवस्था चाहिँ छैन। मुद्दा हालिदियो भने स्तरमा नेपाल पत्रकार महासङ्घ तपाईँको अन्तर्राष्ट्रिय स्तरमै हाम्रो बेइज्जती हुनेवाला भन्दा अवस्था छैन। त्यसर्थ के छ भने हामी योभन्दा पनि महासङ्घमै बसेर महासङ्घकै नेतृत्वलाई समातेर बसाएर यसको निकास जबसम्म बनाउँदैन तबसम्म यसको निकास मैले चाहिँ देखेको छैन। अब अरू केही भए फेरि भनौँला, अहिले चाहिँ धन्यवाद।
सर पछाडि
नमस्कार।
यता यता यता।
यहीँ आउनु न, यहाँ खाली छ नि, यहाँ बसौँ न, यहाँ बसौँ। रविजी आउनु न अगाडि।
म सत्यप्रकाश यादव, म प्रेस नेपालको केन्द्रीय उपाध्यक्ष हो। अब खासमा अहिलेको जुन महासङ्घको अवस्था हेर्दाखेरि हामी त पत्रकार भनेको त भोइसलेसहरूको भोइस रेज गर्ने हो, हामीले आवाजविहीनको आवाज हामी बनेर चाहिँ आउने हो, उठाउने हो होइन। तर हाम्रै आवाजलाई चाहिँ दबाएको छ यहाँ। हामी अरूको अधिकारको लागि लड्ने, हाम्रै अधिकार कुण्ठित गरेको अवस्था देखिन्छ होइन। अब यो समग्रमा हजुरको के छ भन्दाखेरि यो हैकमवादी प्रवृत्ति हो होइन। अब यसलाई चाहिँ हामीले तोड्नै पर्छ क्या।
यो हामीले अब जति अब अन्तर्क्रिया अब बसेर छलफल अनि एउटा निचोडमा चाहिँ अब जानको लागि, एउटा निष्कर्षमा जानको लागि हामीले अलिकति एग्रेसिभ हिसाबले नै जानुपर्ने अवस्था छ। अनुशासनले महान बनाउँछ होइन व्यक्तिलाई अथवा देशलाई अथवा एउटा सङ्गठनलाई, तर महासङ्घको अनुशासनले महासङ्घलाई तपाईँको तल्लो स्तरमा झारेको अवस्था छ। र यो महासङ्घ नेतृत्वले पनि यो कुरा बुझिदिनु पर्थ्यो कि होइन। यो अवस्थालाई हामीले अब तत्कालै एउटा चाहिँ मूर्त रूप दिनको लागि कुनै न कुनै हिसाबले हामीले अब त्यहाँको नेतृत्वलाई अब यो झकझक्याएर दुईपल्ट त्यहाँ बसेर छलफल भइसक्यो, अब विभिन्न मितिहरू तय भयो, त्यो मितिमा चुनाव पनि भएन होइन। अब यो मिति मात्रै तय गर्दै जाने, अब निष्कर्षमा नपुग्ने हो भने यो त हामी मात्रै यसरी बसेर छलफल गरेर चाहिँ कुनै टुङ्गोमा हामी पनि पुग्दैनौँ। उनीहरूको त अब के छ भन्दाखेरि उनीहरूको ल्याकत पनि गुमिसकेको अवस्था छ अहिले, किनभने यो सक्रियलाई निष्क्रिय, निष्क्रियलाई सक्रिय बनाएको अवस्था छ कि यतिसम्म हो। हाम्रो मनोज दाइले अघि नै भनिसक्नुभयो होइन, जति पनि तपाईँको कम्पिटिटरहरू छ नि जिल्ला जिल्लामा, तिनीहरू सबैलाई बाइपास गरेको अवस्था छ, अथवा चुनाव लडेका विगतमा 77मा चुनाव लडेका दर्जामा अथवा भावी चाहिँ कम्पिटिटर ती सबैलाई बाइपास गरेको छ। यो चाहिँ व्यक्तिगत पूर्वाग्रहमा भएको हो र राजनीतिक पूर्वाग्रह पनि हो, र विशेष गरी व्यक्तिगत हिसाबले चाहिँ बढी चाहिँ काट्ने, मान्छेको सदस्यता काट्ने र सक्रियलाई निष्क्रिय बनाउने, निष्क्रियलाई सक्रिय बनाउने। यो किन भन्दाखेरि महासङ्घ आफ्नो पहुँचमा ल्याउनको लागि होइन, महासङ्घ कसरी मेरो खल्तीमा आउँछ, कसरी मेरो त्यो लाल पूर्जा जस्तो रजिस्ट्री गरेर मैले महासङ्घलाई चाहिँ मेरो कब्जामा राख्न सक्छु, घरको चाहिँ त्यो ब्यागमा राख्न सक्छु, त्यो मनस्थितिले चाहिँ प्रेरित भएर महासङ्घको अहिलेको अवस्था चाहिँ सिर्जित अवस्था हो, त्यसरी सिर्जित गरेको अवस्था हो यो। तसर्थ म चाहिँ के भन्छु, मेरो ओपिनियन के हो भन्दाखेरि लात के भूत बात से नहीं मानता है भन्छ कि तपाईँको। हामीले अब कानुनी उपचारमा पनि जाउँ होइन, अब कानुनी उपचारमा पनि जाउँ र फरक हिसाबले पनि जाउँ, हामीले केही रिस्क लिनुपर्छ होइन। रिस्क नलिएसम्म गेम हुँदैन क्या। मैले चाहिँ त्यो बुझाएको छु राम्रोसँग होइन। त्यसको लागि मेन्टली चाहिँ हामी पनि प्रिपेयर हुनुपर्छ होइन। प्रिपेयर भएर कानुनी उपचारमा पनि जाउँ होइन, अब न्यायालय छँदैछ होइन, त्यो हिसाबले पनि एउटा प्रक्रियामा जाउँ। र अर्को भनेको अब एग्रेसिभ हिसाबले होइन, एउटा चाहिँ मेन्टली प्रिपेयर भएर अब अलिकति हिसाब किताब गर्ने हिसाबले नै अगाडि गयो भने यसको चाहिँ कुनै निकास चाहिँ निस्किन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। म यति भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।